बिहानी अनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु म अञ्जना गुरुङ र हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज पनि हाम्रो पोखराको मौसम चाहिँ जस्ताको तस्तै छ, एकदमै चर्को चर्को घाम। सो मैले भिडियोभित्रबाट नै सुरुवात गरेँ हैन। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म आज अलिकति सन्चो छुइनँ, मेरो हिजोबाट हेडेक भइरहेछ, थाहा छैन किन हो। प्रेसरले पनि हुनसक्छ, चिसो तातोले पनि हुनसक्छ हैन। सो टाउको दुख्यो भनेर सुतिरहने कुरो पनि हुँदैन, मान्छेको सानोतिनो काम त भइ नै हाल्छ। सो बाहिर निस्किनु पर्ने हुन्छ अनि मलाई भिडियो पनि बनाउन मन लाग्यो, किनभने मेरो दुःख सुख साट्ने नै हजुरहरू हुनुहुन्छ नि त होइन त, मेरो प्यारो प्यारो सब्सक्राइबरहरू होइन। सो म बाहिर जानुपर्ने हुन्छ, एकछिनमा म बाहिर निस्किन्छु होला। अनि के के गर्छौँ, कहाँ कहाँ जान्छौँ पक्कै पनि हजुरहरूलाई त देखाउने नै भयो। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला भन्दै म अब एकछिनमा निस्किन्छु होला। भर्खरै हामी आमा छोरी खाना खाएर बसेको, अनि म एकछिन एकछिन आराम गर्छु होला, किनभने मेरो एकदमै हेडेक भइरहेछ। अवश्य नै देखाउने छु हजुरलाई, हेर्दै गर्नुहोला है त। अहिले चाहिँ घाम थोरै हल्का डाउन भएको छ, सो हामी हिँड्न लागेको, अब हेर्दै गर्नुहोला है त। ल साथीहरू, म अहिले चाहिँ ठ्याक्कै गौडामुख चोकको पिपलको बुटमुनि चौतारामा बसेको छु। अनि यता छ चटपटको ठेला, अनि यता भद्रकाली स्वास्थ्य क्लिनिक तथा फार्मेसी छ होइन, यता अनि एडभान्स छ। यहाँ बाजेहरू बसिरहनु भएको छ। म चाहिँ गाइजहरूलाई कुर्दै अनि चाउचाउ खाँदै हो। भोक लाग्यो के थाहा छैन, चाउचाउ खाँदै बस्दैछु। ल साथीहरू, हामी चाहिँ फेरि पनि आइसकेछौँ हिँड्नको लागि। यस्तो छ यता रमाइलो घमाइलो। अनि मलाई छोडेर गइसकेको छ यो दुईटाले। ल हामी चाहिँ फेरि पनि टनेलनिर आइपुगेछौँ। यस्तो राम्रो घामलाई खिच्नु पर्यो नि त नि। ल यस्तो राम्रो छ। हामी चाहिँ आज हिजोको ठाउँसम्म त गइँदैन होला, किनभने हिजो लास्टै थाक्यो। त्यो दुइटी त बलवान छाप छ, म चाहिँ लास्टै थाक्यो आना। सो आज हामी वहीँसम्म त पुग्दैन होला, थोरै हदसम्म जान्छौँ पक्कै पनि। अहिले पनि मलाई छोडेर गइसके। फेरि पनि कैलाश टोलतिरको धनबारीहरू देखाउन चाहन्छु हजुरहरूलाई। घाम सँगसँगै राम्रो आकाश पनि। अनि यता पानी सललललल बगिरहेछ। एनजे कृषि फार्म भित्र जाने हो त। चिपाले भेन्टे, लेडी फिङ्गर भन्छु म त, त्यस्तो चिपाले भेन्टे भन्दा। गिरमलाको टनेल, यता गोलभेडाको। रोज फ्लावर राम्रो छ।
छैन है। ए
कति राम्रो फुलिरहेको यो रोजहरू। ऊ त रहेछ त बुसुक्कै। ओहो ओहो, कस्तो राम्रो भएको कि धानबारी, आमामा राम्रो राम्रो। साथीहरू, हामी चाहिँ आज यता काञ्चन टोलतिर आएको, उता गएन हिजो बेसरी थाक्यो, अनि त्यही भएर आज यता काञ्चन टोलतिर आएछौँ। कति ठुलो टावर छ यहाँ, टावरको मुनि छु म।
देख्नुभएको छ टावर। लेकाली ओ ओ चोयाको डोको सानो माया लगाउने धोको। यो चाहिँ स्ट्रिट नम्बर 2 र 4 रहेछ। अनि यता पनि टनेलहरू यति धेरै छ कञ्चन टोलभित्र। धानबारीहरू यस्तै राम्रो छ। यतातिर काउँ डाँडा र आर्बा डाँडा। ओहो ओहो, कस्तो राम्रो भएको कि धानबारी, आमामा राम्रो राम्रो। अनि म यता छु। अनि
परमेश्वरमा के हो त नि, केही पनि नजान्दो रहेछ।
यस्तो काम नलाग्ने भन्थ्यो होला नि। मिठो हावा, आहा, सिन पनि यस्तै राम्रो, हावा पनि यस्तै मिठो चलिरहेछ। ल फाइनली साथीहरू, हामी चाहिँ काउँ खोलाको बस पार्कमा आइसकेका छौँ। अहिले यता हेर्न सक्नुहुन्छ, गाउँ जाने बस अझै पनि स्ट्यान्ड बाई छ। अनि यता हाम्रो घरतिर जाने बाटो सल्लल बगिरहेको छ भने त काउँ खोला। कस्तो राम्रो भएको आकाश, आमामामा, ओहो ओहो। साडी दोकानमा आइसकेछौँ हामी।
अर्को झन् योभन्दा उज्यालो कि
अलि उता जाउँ न। हेलो साथीहरू, हामी चाहिँ फर्कियौँ। हिजोको ठाउँतिर गएन, आज हामी अन्तै उता के भन्छ अरे कञ्चन टोलभित्र गयौँ। हामी फर्की पनि सकेका छौँ। अनि भिडियो यहीँ इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye.